नमस्कार। मिथुन राशि। मिथुन राशि हुनेहरू हजुरहरूका लागि ग्रहको गोचरद्वारा अबको समय यस्तो रहन सक्छ है। विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले हजुरहरूलाई 7 र 12 भाव कनेक्सन भइदिएकाले प्रतिस्पर्धी विरोधी पक्ष अलिकति हाबी हुन सक्छन् है। तपाईभन्दा विरोधी पक्ष शक्तिशाली हुन सक्ने समय रहेको छ, त्यसैले सचेत भएर संयम भएर अगाडि बढ्नु होला। त्यस्तै हजुरहरूको 1, 7 र 9 भाव एक्टिभ भइदिएकाले हजुरहरूको वैवाहिक जीवन राम्रो बन्नेछ। अब वैवाहिक जीवन सुमधुर भएर जानेछ। पार्टनरसिपमा व्यापार व्यवसाय गर्नुभएकाहरूको लागि पनि एकदमै शुभ छ। त्यस्तै समग्रमा व्यापारीहरूको लागि एकदमै राम्रो समय बनेको छ है त। त्यस्तै 11 भाव कतै एक्टिभ नभइदिएकाले मनको रहर इच्छाहरू आवश्यकताहरू सजिलै पूर्ति नहुन सक्छन् है त। इच्छाहरू सजिलै पुरा नहुन सक्छन्। तर नवौं भाव एक्टिभ भइदिएकाले, शक्तिशाली रूपमा नवौं भाव एक्टिभ भइदिएकाले, दशौं भाव एक्टिभ भइदिएकाले हजुरको भाग्यले साथ दिनेछ, मेहनतको फल पाउने समय बनेको छ। त्यस्तै हजुरको धार्मिक तथा लामो दूरीका यात्राहरू अब शुभ हुनेछन्, फलदायक हुनेछन्। वैदेशिक यात्राको योजना थियो, विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि यो समय एकदमै शुभ छ, वैदेशिक यात्राको प्रोसेस गर्नुहोला। त्यस्तै यो समय हजुरहरूको लागि खासै ठुलो अप्ठ्यारो आउँदैन कि अष्टममा व्यक्ति नभइदिएकाले त्यस्तो ठुलो झैझमेला झन्झटहरू आउँदैन। मनमा सुख शान्ति चैन मिल्ने समय बनेको छ हजुरहरूको लागि। सकभर अनावश्यक खर्चमा भने कन्ट्रोल गर्नुहोला है त। 12औं भाव खर्चको भाव एक्टिभ भएको छ हजुरको, अनावश्यक खर्च गर्न मन लाग्छ, अनावश्यक खर्चमा कन्ट्रोल गर्नुहोला। र साथै हजुरहरूलाई एकान्तमा बस्न मन लाग्नेछ कि अबको समय भिडभाडबाट अलिकति टाढा बस्न मन लाग्नेछ, रङ्ग रमाइलोबाट अलिकति टाढा बस्न मन लाग्नेछ, एकान्तमा शान्तमा बस्न मन लाग्नेछ हजुरहरूको लागि है त। र मिथुन राशिको हर कोहीलाई थाहा नभएको मुख्य गोप्य विशेषता भनेको यिनीहरू कुराकानीमा एकदमै निपुण हुन्छन् के। एकदमै कुराकानी, वक्तित्व, वाद विवादमा चाहिँ यिनीहरू एकदमै निपुण हुन्छन् र नयाँ नयाँ कुराको खोजी गर्न एकदमै रुचाउँछन् यिनीहरूले, एकदमै जिज्ञासु स्वभावका हुन्छन् के मिथुन राशि। हर कोहीलाई थाहा नहुन सक्छ यिनीहरूको यो गोप्य मुख्य विशेषता।